दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने मुख्य समाचार। अपरेसन गरेका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई इन्फेक्सन भएपछि राधिकाले लगाइन् ओलीलाई भेटघाटमा रोक, कसैले पनि भेट्न नपाउने। के भयो त केपी शर्मा ओलीलाई, अवस्था कस्तो छ, यसको पूरा जानकारी। जेनजी आन्दोलनमा जेलबाट भागेका युवकले गरे वृद्धको हत्या, एक महिनापछि पक्राउ। डोजर चल्ने भएपछि सामान सार्दै गोङ्गोबुका सुकुम्बासीहरू, विद्यार्थीलाई सिप सिकाइमा कपाल काट्ने तालिम दिँदै। वस्तुमा बस पल्टिँदा 19 जना घाइते, मापदण्डभित्र दर्जनौं तीनतले घर। रोल्पामा तीर्थयात्री सवार जीप दुर्घटना, 15 जना गम्भीर घाइते। राष्ट्रपतिले जारी गरे सहकारी सम्बन्धी अध्यादेश, अन्य अध्यादेशमाथि परामर्श लिँदै। न्यायाधिवक्ता विरुद्ध मुद्दा हेर्न नभ्याइनेमा धनगढीमा जलवायु जोखिम न्यूनीकरण गर्न जापान युनिपेडको स्मार्ट घर घरमा राहदानी पुर्याउने चितवनको प्रशासनको जिकिर। सर्लाही पुगेर गगनले भने, म हार्दा धेरै साथी र शुभेच्छुकहरू रुनुभयो। सहकारी कार्यालय ट्रेड युनियन खारेजीको निर्णय फिर्ता नलिए सङ्घर्षमा उत्रिने चेतावनी। स्थानीय तह निर्वाचनको तयारीमा जुट्यो राष्ट्रिय स्वतन्त्र पार्टी रासपा। क्यान्डिडेट क्लब मार्फत अगाडि बढ्दै स्थानीय तहबाटै नापी र मालपोत सेवा दिने 207 पालिका तयार, राष्ट्रपतिद्वारा सहकारी सम्बन्धी अध्यादेश जारी। भारी वर्षाका कारणले सिन्धुपाल्चोकको सडक भाँसियो, अरनिको राजमार्ग अवरुद्ध। रोल्पामा तीर्थयात्री सवारी जीप दुर्घटना, 15 जनाको अवस्था गम्भीर। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा सहकारी सम्बन्धी अध्यादेश जारी, सरकारले पठाएका अरू पाँचवटा होल्डमा। नापी र मालपोत सेवा दिन 207 स्थानीय तह तयार, मन्त्रालयले थाल्यो हस्तान्तरणको प्रक्रिया। राष्ट्रपतिले थाले कानुनविदहरूसँग परामर्श। सुकुम्बासीलाई भेटेर बाबुराम भट्टराईले भने, कसैले पनि अन्याय हुँदैन। सुकुम्बासी बस्तीमा डोजर चलाउन नरोके संसदलाई फिर्ता बोलाउनेदेखि सडक अवरुद्ध गर्ने आन्दोलनको घोषणा। सुकुम्बासीहरूले आन्दोलन गर्ने चेतावनी दिँदै सरकारलाई दिए यस्तो अल्टिमेटम। झापामा विद्यार्थी बोकेको बस दुर्घटना, 13 जना घाइते। दर्शकवृन्द, अब भने पूरा समाचार। पित्तथैलीमा पत्थरीको शल्यक्रिया गरेका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली अहिले घरमै आराम गरिरहेका छन्। केही दिन यता ओलीको शल्यक्रिया गरेको घाउमा संक्रमण बढेको छ। यसले बाह्य भेटघाट नै बन्द गरिएको छ। परिवारका सदस्य बाहेक पार्टीका नेता कार्यकर्तालाई पनि भेट्न दिएको छैन। केही दिन यता ओली गुन्डु स्थित आफ्नो निवासमा भुइँतलामा समेत नओर्लिएको पार्टीका एक नेताले बताए। उनका अनुसार घाउमा संक्रमण बढेपछि पत्नी राधिका शाक्यले भेटघाटलाई बन्द गरिदिएकी छन्। अध्यक्ष ओली नतङ्ग्रिँदा नेकपा एमालेको स्वास्थ्य बिग्रिए जस्तो भएको छ। प्रतिनिधि सभा निर्वाचन सकिएको 2 महिना पूरा हुन लाग्दा पनि एमाले चुनावको समीक्षा गरेको छैन। पार्टीको नियमित बैठक र छलफल प्राय ठप्प छ। ओली पूर्णरूपमा ठिक नहुँदासम्म पार्टीको बैठक बस्ने सम्भावना कम रहेको नेताहरूले बताएका छन्। नेकपा एमाले प्रचार विभाग प्रमुख मिनबहादुर शाहीले पार्टी सचिवालय बैठक तत्काल बस्ने सम्भावना नरहेको बताएका छन्। अध्यक्ष ओली पूर्णरूपमा ठिक भइ नसकेकाले बैठक बस्न ढिलाइ भइरहेको उनले बताए। एमाले यस अघि वैशाखको अन्तिममा केन्द्रीय कमिटी बैठक बोलाउने तयारी गरेको थियो। अध्यक्ष ओलीको स्वास्थ्य प्रतिकूल बनेपछि बैठक अनिश्चित बनेको एक पदाधिकारीको भनाइ छ। हर्निया समेतको शल्यक्रिया गरेका ओली 12 दिनपछि गत वैशाख 5 गते अस्पतालबाट डिस्चार्ज भएका थिए। चैत्र 14 गते पक्राउ परेका उनी चैत्र 26 गते हाजिरी जमानीमा रिहा भएका थिए, तर पित्तथैलीको पत्थरी निकाल्नुपर्ने भएकाले उनको चैत्र 30 गते शल्यक्रिया गरिएको थियो। अहिले एमाले कार्यकर्ता पंक्तिमा विशेष अधिवेशनको माग पनि भुसको आगो झैँ बनिराखेको छ। यस्तै जेनजी आन्दोलनको क्रममा कास्की कारागारबाट भागेका वृद्धको हत्या र लुटपाटमा संलग्न एकजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा बागलुङ गलकोट 9 का सञ्जय विक रहेका छन्। उनलाई काठमाडौँको सुकेधाराबाट पक्राउ गरिएको प्रहरीले जनाएको छ। उनी जेनजी आन्दोलनको क्रममा कास्की कारागारबाट फरार भएका थिए। त्यसपछि नवलपरासी बर्दघाट सुस्तपूर्वको देवचुली 16मा पुनः हत्या पश्चात लुटपाट गरी फरार रहेका थिए। कपिलवस्तुको तौलिहवा जितपुर सडक खण्ड अन्तर्गत कपिलवस्तु नगरपालिका 11 निगालीकोट नजिक बिहिबार दिउँसो बस पल्टिँदा 19 जना घाइते भएका छन्। तौलिहवाबाट जितपुरतर्फ जाँदै गरेको लु 1 ख 7884 नम्बरको बस करिब दिउँसो 2 बजेतिर दुर्घटनामा परेको जिल्ला ट्राफिक प्रहरी कार्यालय कपिलवस्तुले जनाएको छ। दुर्घटनामा 11 पुरुष र 8 महिला घाइते भएका छन्। प्रहरीका अनुसार घाइतेमध्ये 6 जनाको अवस्था मध्यम र 13 जनाको अवस्था सामान्य रहेको छ। बस चालकलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। घाइतेहरूलाई उद्धार गरी विभिन्न स्वास्थ्य संस्थामा उपचार भइरहेको छ। केही घाइतेको जिल्ला अस्पताल तौलिहवा र केहीको युनाइटेड अस्पताल ठकुरापुरमा उपचार भइरहेको छ भने सामान्य उपचारपछि केहीलाई डिस्चार्ज समेत गरिएको छ। घाइतेहरूको विवरण अनुसार अधिकांशलाई टाउको, हात, खुट्टा र कुम ढाडमा चोट लागेको छ। दुर्घटनापछि प्रहरी घटना बारेमा थप अनुसन्धान गरिरहेको छ। साथै सडक दुर्घटना न्यूनीकरणका लागि सावधानीपूर्वक सवारी साधन सञ्चालन गर्न ट्राफिक प्रहरीले चालकहरूलाई आग्रह गरेको छ। यस्तै रोल्पामा तीर्थयात्री सवार जीप दुर्घटना हुँदा 15 जना गम्भीर घाइते भएका छन्। जलजला क्षेत्रमा लाग्ने वैशाखी पूर्णिमा जात्रामा सहभागी हुन रुकुम पूर्वबाट तीर्थयात्री बोकेर गएको लु 1 ज 4167 नम्बरको जीप बिहिबार दिउँसो दुर्घटनामा परेको प्रहरीले जनाएको छ। सिस्ने गाउँपालिका 5 ठाकुरामा स्थानीय सवार उक्त जीप रोल्पा थबाङ गाउँपालिका 1 जलजला नजिकै सडकबाट करिब 1 किलोमिटर तल खसेको बताइएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले अध्यादेश जारी गरेका छन्। उनले सहकारी सम्बन्धी अध्यादेश जारी गरेका हुन्। सरकारले गरेको सिफारिसको आधारमा राष्ट्रपति रामचन्द्र पौडेलले सहकारी सम्बन्धी अध्यादेश जारी गरेको राष्ट्रपति कार्यालयका प्रवक्ता रितेश कुमार साख्यले जनाएका छन्। संविधानको धारा 114 को उपधारा 1 बमोजिम सहकारी पहिलो संशोधन अध्यादेश 2083 जारी गरिएको राष्ट्रपति कार्यालयले जनाएको छ। संवैधानिक परिषदकै नेपाल ऐन स्वास्थ्य विज्ञान प्रतिष्ठान विद्यालय विश्वविद्यालय र सार्वजनिक पदाधिकारी पदमुक्ति सम्बन्धी अध्यादेश पनि राष्ट्रपति समक्ष पठाइएको थियो। अन्य अध्यादेशमाथि राष्ट्रपति पौडेलले संविधानविदहरूसँग परामर्श गरिराखेका छन्। उता नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनको क्रममा सर्लाही क्षेत्र नम्बर 4बाट आफू पराजित हुँदा धेरै साथीहरू रोएको बताएका छन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टीका डाक्टर अमरेश कुमार सिंहसँग पराजित भएर पनि उक्त क्षेत्रका मतदाता र विकासका मुद्दासँग सधैँ जोडिएर काम गरिरहने व्यवहार बताएका छन्। फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनमा काठमाडौँ 4 छाडेर सर्लाही 4मा उत्रिएका थापा 12,000 बढी मतले पराजित भएका थिए। उनी त्यतिबेला नतिजा नआउँदै काठमाडौँ फर्किएका थिए। उक्त पराजयपछि पहिलो पटक बुधबार सर्लाही पुगेका उनले उक्त क्षेत्र अन्तर्गत धनुको उलामा आयोजित मतदाता धन्यवाद तथा जरा अभियान कार्यक्रममा हारको दुखेसो पोखेका हुन्। उनले मतदातालाई सम्बोधनको क्रममा आफू हार्दा धेरै नेता कार्यकर्ता शुभेच्छुक भावुक भएको बताए। चुनावको क्रममा आफूलाई साथ सद्भाव र सहयोग गर्ने मतदाता तथा पार्टी कार्यकर्तालाई उनले आभार व्यक्त गरेका छन्। फागुन 21 को चुनावमा म हार्दा धेरै साथीहरू रुनुभयो। मेरो लागि सद्भाव र सहयोग गर्ने सम्पूर्ण नेता कार्यकर्ता तथा मतदाताप्रति हार्दिक आभार व्यक्त गर्दछु। उनले भने, हजुरहरूको माया र विश्वासले म रत्तिभर विचलित भएको छुइनँ। सर्लाही 4को विकास र आगामी जितका लागि धेरै साथमा हुनेछु। थापाले निर्वाचन अघिका प्रतिबद्धता अनुसार शिक्षा, स्वास्थ्य, कृषि र सिँचाइ क्षेत्रको सुधारमा आफ्नो टोलीले अध्ययन तथा योजना निर्माण अघि बढाइसकेको बताएका छन्। चुनाव अघि नै शिक्षा, स्वास्थ्य, कृषि र सिँचाइ क्षेत्रको विकासका लागि मेरो टोलीले अध्ययन अनुसन्धान सुरु गरिसकेको थियो। थापाले भने, अब त्यसैको निष्कर्षको आधारमा यी क्षेत्रहरूमा विकासका योजनाबद्ध रूपमा काम अगाडि बढाइनेछ। प्रतिनिधि सभा निर्वाचन हुन नसके पनि सर्लाही 4का जनताको प्रतिनिधिको रूपमा आफू निरन्तर सक्रिय रहने बताएका छन्। आगामी 5 वर्षसम्म प्रतिनिधि सभामा सांसदको रूपमा नरहे पनि झन्डै 23,000 मतदाताको विश्वासको सम्मान गर्दै यस क्षेत्रको प्रतिनिधि भएर काम गर्नेछु। थापाले भने, म यहाँको भाषा पनि सिक्छु, गाउँ गाउँ पुगेर मतदातालाई सँग संवाद निरन्तरता दिन्छु, उनले बताएका छन्। उता संयुक्त ट्रेड युनियन संवेदन केन्द्र जेटियुसी का अध्यक्ष तथा नेकपा एमालेका ट्रेड युनियन नेता विनोद श्रेष्ठले वर्तमान सरकारले अधिकार खोस्ने तयारी गरिरहेको भन्दै आम मजदुर वर्गलाई सतर्क रहन आह्वान गरेका छन्। बिहिबार पत्रकार सम्मेलन गर्दै उनले सार्वजनिक क्षेत्र, सरकारी कार्यालय र ट्रेड युनियन खारेजीको निर्णय फिर्ता नलिए सङ्घर्षमा उत्रिने चेतावनी दिएका छन्। वर्तमान सरकार सुकुम्बासी मजदुर तथा उत्पीडित वर्गमाथि खनिन थालेको बताउँदै श्रेष्ठले भने, श्रमजीवी तथा गरिखाने जनताको हक अधिकारलाई कुण्ठित गर्ने दिशातर्फ सरकार गइरहेको छ। हामी सङ्घर्षको लागि तयारीमा जुट्नुपर्छ, उनले बताएका छन्। श्रम क्षेत्रमा खटिने मजदुरहरूका अधिकारहरू पूर्ण प्राप्ति नहुँदै बदलिँदो राजनीतिक परिस्थितिमा थप सङ्कट आउन थालेको प्रति चिन्ता व्यक्त गर्दै श्रेष्ठ भन्छन्, नेपालको संविधान र अहिलेको अभिसन्धिहरूसँग बाजिएका श्रम कानुनहरूको संशोधन गराएर अधिकार प्राप्तिको लडाइँ लड्नुपर्नेछ। श्रेष्ठले मजदुरहरूको वर्तमान पारिश्रमिक जीवनयापन गर्न पनि अपुग भएकाले न्यूनतम पारिश्रमिक वृद्धि पुनः कार्यान्वयन गर्नुपर्ने, सबै काम र सबै क्षेत्रमा संलग्न श्रमिकलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गराउनु पर्ने, 10% सेवा शुल्क पुनः लागू गर्नुपर्ने, गिग र प्लेटफर्म श्रमिक सम्बन्धी कानुन निर्माण गर्नुपर्ने, श्रम अदालत सुदृढ सिपालु विकास कोष स्थापना गर्नुपर्ने लगायतका विषयहरूमा सरकारसँग माग राखेका छन्। श्रेष्ठले अधिकार कटौती गर्नेतिर भन्दा युवा पलायनलाई रोक्न देशमै व्यापक रोजगारी सिर्जना गर्नेतिर लाग्न सुझाव समेत दिएका छन्। जेटियुसीसीका महासचिव नवराज दाहालले देशमा मजदुर तथा युवाको लागि प्रशस्त रोजगारीको वातावरण बनाउन छाडेर अधिकार हनन गर्नतिर लाग्नु दुर्भाग्य भएको बताएका छन्। कार्यक्रममा विभिन्न पार्टी सम्बद्ध ट्रेड युनियन नेता सहभागी रहेका थिए। सरकारले सार्वजनिक क्षेत्रमा ट्रेड युनियन खारेजीको निर्णय फिर्ता लिन प्रारम्भिक चरणमा वार्ता तथा संवाद गर्ने र नभए आन्दोलन गर्ने चेतावनी दिएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनमा करिब 2/3 सिट जितेको राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा स्थानीय तह निर्वाचनका लागि उम्मेद्वार छनौट प्रक्रियामा जुटेको छ। वैशाख 7 गते बसेको राजसपाको केन्द्रीय समितिको बैठकले महामन्त्री विपिन कुमार आचार्यको संयोजकत्वमा उम्मेद्वार छनौट समिति बनाएको थियो। समितिले क्यान्डिडेट क्लब मार्फत वैशाख 20 गते उम्मेदवारी आह्वान गर्ने तयारी गरेको जनाएको छ। गत वर्ष भदौमा भएको जेनजी आन्दोलनपछि विशेष परिस्थितिमा फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन भएको थियो। निर्वाचनमा राजसपाले 182 सिट जितेको थियो। अभूतपूर्व जितसँगै राजसभाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन नेतृत्वमा सरकार बनेको छ। चुनाव आम मतदाता समक्ष व्यक्त गरेको बाचा बमोजिम बालेन सरकार अगाडि बढिरहेको बेला पार्टीले स्थानीय तहको निर्वाचन सम्बन्धी तयारीलाई तीव्रता तुल्याउन थालेको छ। यसका लागि उम्मेद्वार छनौटको रूपरेखा निर्माण गरी क्यान्डिडेट क्लब मार्फत वैशाख 20 गते उम्मेद्वार आह्वान गर्ने जिम्मेवारी सहमहामन्त्री आचार्यले पाएका छन्। यसअघि 2079 सालको निर्वाचनमा 2082 कार्तिकमा हुने भनिएको उपनिर्वाचन र जेनजी आन्दोलनपछि फागुनमा भएको निर्वाचनमा उम्मेद्वार छनौट मापदण्ड पनि आचार्यले नै बनाएका थिए। 7 सदस्यीय समितिमा समीक्षा बास्कोटा, केपी खनाल, रामकृष्ण भट्टराई, कामिनी कुमारी चौधरी, रोहन कार्की, आरके ढुङ्गाना सदस्य छन्। समितिको सचिवको जिम्मेवारी ढुङ्गानाले पाएका छन्। संयोजक आचार्यका अनुसार उम्मेद्वार छनौट मापदण्ड कस्तो बनाउने भन्ने विषयमा पार्टीका हरेक संयन्त्रसँग परामर्श लिने काम भइराखेको छ। उम्मेद्वार छनौट प्रारूप कस्तो बनाउने भन्ने विषय पार्टीको हरेक संयन्त्रसँग समितिले राय, सुझाव र अनुभव मागेको छ। यसै क्रममा सातै प्रदेशका सभापतिसँग छलफल गरेको छ। रातो पार्टीसँग आचार्यले भने प्रदेश समिति मार्फत प्रदेश, जिल्ला, पालिका र वडा अलग अलग सुझाव सङ्कलन गरेर पठाउनका लागि 18 गतेसम्म समय दिएको छ। स्थानीय तहबाट नापी तथा मालपोत सेवा दिन 207वटा पालिका इच्छुक देखिएका छन्। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले एक साता अघि नापी तथा मालपोत कार्यालयको सेवा स्थानीय तहबाट दिन इच्छुक पालिकाहरूलाई सहभागीका लागि सूचना आह्वान गरेको थियो। सोही अनुसार बिहिबार धरान उपमहानगरपालिका सहित 207 पालिकाले स्थानीय तहबाट सेवा दिन इच्छुक रहेको जानकारी सहित मन्त्रालयमा निवेदन पठाएका छन्। हुम्लाको सर्केगाँड गाउँपालिका, इलामको चुलाचुली गाउँपालिका, सर्लाहीको चक्रभट्टा गाउँपालिका, कञ्चनपुरको बेलडाँगी गाउँपालिका सहित घोराईको उपमहानगरपालिका, धनगढी उपमहानगरपालिका समेत रहेका छन्। यस्तै भरतपुर महानगरपालिका, पोखरा महानगरपालिकाले समेत स्थानीय तहबाट नापी तथा मालपोत सेवा दिन तयार रहेको भन्दै मन्त्रालयलाई निवेदन पठाएका छन्। मन्त्रालयले प्राप्त निवेदनमाथि अध्ययन थालेको छ। मन्त्रालयले चरणबद्ध रूपमा इच्छुक सबै पालिकालाई सेवा हस्तान्तरण गर्ने योजना अनुसार पहिलो चरणमा केही पालिका छनौट गरी नापी तथा मालपोत सम्बन्धी सेवा स्थानीय तहमा हस्तान्तरण गर्ने तयारी सुरु गरेको छ। पालिका छनौट गर्दा सेवा गरेको चापको अवस्था, पहुँच तथा व्यवस्थापन क्षमतालाई आधार मानी कम भिड भएका साथै अत्याधिक सेवा चाप रहेका पालिकालाई प्राथमिकता दिने भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री प्रतिभा रावलले सचिवालयको जानकारी अनुसार जानकारी आएको छ। इच्छुक पालिका रहेको जिल्ला स्थित नापी तथा मालपोत अधिकारीलाई तत्काल स्थानीय तहमा पुगेर स्थलगत अनुगमन गर्न आदेश दिएको छ। उता सरकारले काठमाडौँ भरका सुकुम्बासी बस्तीहरू खाली गर्ने तयारी गरेसँगै यहाँ बसोबास गर्दै आएकाहरूले आफ्ना सामानहरू अन्यत्र सारेका छन्। उपत्यकाको सबै स्थानमा सुकुम्बासी र सरकारी जग्गा अतिक्रमण गरी बस्दै आएकाहरूलाई वैशाख 18 गते बिहान 7 बजेदेखि एकैपटक खाली गर्ने तयारीसँगै बसोबास गर्दै आएकाहरूले आफ्नो सरसामान अन्यत्र सारेका छन्। काठमाडौँको देवीनगर, टेकु, बल्खु लगायत विभिन्न स्थानमा रहेका सुकुम्बासी बस्तीहरूमा काठमाडौँ महानगरपालिका प्रहरी बलले बस्तीहरू खाली गर्न माइकिङ समेत गरेको छ। बस्ती खाली गर्ने क्रममा कुनै समस्या भए महानगर प्रहरीसँग समन्वय गर्न समेत आग्रह गरेको छ। यसअघि थापाथली, मनोहरा तथा गौरी गाउँका सुकुम्बासी बस्ती खाली गराएको सरकारले अब काठमाडौँका बाँकी क्षेत्रका बस्ती पनि खाली गराउने जनाएको हो। मानवीय रूपमा उद्धार गर्न एवं विपदको जोखिमलाई मध्यनजर गरी बस्ती खाली गराउन लागेको काठमाडौँ महानगरपालिका प्रशासनले जनाएको छ। त्यस्तै विगतमा जस्तै यसपटक पनि अध्यादेश सिफारिस गर्ने सरकारको उद्देश्य र त्यसलाई रोक्न सक्ने राष्ट्रपतिको भूमिकाबारे विभिन्न कोणबाट व्याख्या र विश्लेषण भइरहेका छन्। काङ्ग्रेसबाट राष्ट्रिय सभाका सदस्य भइसकेका वरिष्ठ अधिवक्ता राधेश्याम अधिकारीको भनाइमा केही दिनमै आह्वान हुने अपेक्षा गरिएको संसद अधिवेशनको सामना गर्नुपर्ने भएकाले यस्तो बेला अध्यादेश नल्याउनु बेस हुन्थ्यो। राष्ट्रपतिले संवैधानिक परिषद अध्यादेश एक सातासम्म अध्ययन गरिरहनुको अर्थ के हुन्छ, त्यो हेर्न बाँकी रहेको छ। संसद अधिवेशनको मुखमा अध्यादेश ल्याउने कि नल्याउने भन्ने कुरा सरकारको जवाबदेहिताभित्र पर्ने कुरा हो, अधिकारी भन्छन्। तर ल्याउँछु भन्छ र संविधान सम्मत छ भने सरकारले अध्यादेश ल्याउन सक्छ। यस विषयमा राष्ट्रपति रामचन्द्र पौडेलले संविधानविदहरूसँग परामर्श गरिरहेको देखिएको छ भने उनको कार्यालयले अध्ययन भइरहेको जनाएको छ। कि राष्ट्रपतिले अध्यादेश अंकुश लगाउन मिल्छ, यो भने हेर्न बाँकी छ। अध्यादेशको अन्तर्वस्तु हामीलाई थाहा छैन। यदि अध्यादेश संविधान सम्मत छैन भने लाग्न सक्छ भने राष्ट्रपतिले प्रधानमन्त्रीसँग कुरा गर्न सक्नुहुन्छ, वरिष्ठ अधिवक्ता अधिकारी भन्छन्। तर संविधान र कानुन सम्मत छ भने लाग्दछ भने अहिले रोक्नु उचित हुँदैन, उनले बताएका छन्।